माघ महिनाको मौसम चिसो हुने नै भयो, तर देश चुनावमय बनेसँगै राजनीतिक गर्मागर्मी बढेको छ। सरकार र निर्वाचन आयोगले निर्वाचनका तयारी अन्तिम चरणमा पुर्याएसँगै राजनीतिक दलहरू उत्साहका साथ निर्वाचनको तयारीमा जुटेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21मा गराउन लागेको प्रतिनिधि सभाको निर्वाचनमा मुख्य राजनीतिक दल शक्ति संघर्षमा केन्द्रित छन्। निर्वाचनमा टिकट वितरणका सन्दर्भमा चित्त नबुझाएर पार्टी अदलबदल गर्नेहरूको लहर नै चलेको छ। पार्टी परिवर्तन गरेर टिकट प्राप्त गर्ने पुरानो चलनलाई नेताहरूले यसपटक पनि उपयोग गरेको परिदृश्यले एकाथरी व्यक्ति शक्ति आर्जनकै लागि जे पनि गर्छन् भन्ने सन्देश दिएको छ। चुनावको सम्मुखमा एक हातले पार्टी सदस्यता र अर्को हातले उम्मेद्वारको टिकट लिने प्रवृत्तिका कारण राजनीतिक पार्टीहरूमा निष्ठा र लामो योगदान गर्नेहरू किनारा लाग्ने परम्परा यसपटक पनि दोहोरिएको छ। स्थानीय तहका प्रमुखदेखि प्रदेश सांसद, मन्त्री र सङ्घीय मन्त्रीले समेत राजीनामा दिएर चुनावमा होमिएका छन्। प्रतिनिधि सभाको निर्वाचनमा पुराना दल शक्ति सञ्चयमा लाग्दै गर्दा नयाँ दलहरू शक्ति आर्जनको दौडमा तीव्र लागेका छन्। सबै दलहरू यसपटक एक्ला एक्लै चुनाव लड्ने हुँदा कसको शक्ति कति भन्ने परीक्षणमा छन्। खास गरी पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। पुराना दलका पुराना नेताहरूलाई जसरी पनि हराएरै छाड्ने रासोपा लगायत नयाँ शक्तिहरूले अभियान चलाएका छन्। नयाँ शक्तिलाई साइजमा राखेर आफ्नो वर्चस्व कायम राख्ने प्रयासमा रहेका पुराना दलका शीर्ष नेताहरूले पनि आफ्नो रणनीति तयार गरिसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली झापा 5बाट चुनावी मैदानमा उत्रिएसँगै उनलाई हराउन रासोपाका वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिने पक्का गरेका छन्। उनी काठमाडौँ महानगरपालिकाका मेयरबाट राजीनामा दिएर ओलीलाई टक्कर दिन झापा झरेका हुन्। शाहलाई रासोपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले अध्यक्ष ओली पनि चुनाव जितेर प्रधानमन्त्री बन्ने योजनासहित आफ्नो निर्वाचन क्षेत्र गइसकेका छन्। त्यस्तै रासोपाका सभापति रवि लामिछाने चितवन 2बाट उम्मेद्वार बन्दैछन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई पहिलो बनाएर आफू प्रधानमन्त्री बन्ने योजनामा छन्। उनलाई उपसभापति विश्वप्रकाश शर्मासहित नेताहरूले भावी प्रधानमन्त्री घोषणा गरिसकेका छन्। उनी काठमाडौँ 4बाटै चुनाव जितेर पार्टीलाई समेत पहिलो बनाएर आगामी सरकारको नेतृत्व गर्ने तयारी स्वरूप टिकट वितरण गर्दैछन्। उता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट निर्वाचन लड्ने पक्का भएको छ। प्रत्येक निर्वाचनमा क्षेत्र फेर्दै आएका प्रचण्ड रुकुमबाट जितेर भावी प्रधानमन्त्री बन्ने योजनासहित तयारी गरेको नेकपाका नेताहरूले दावी गरेका छन्। राजनीतिप्रति आम वितृष्णा बढ्दै गए पनि त्यसलाई चिरेर यो निर्वाचनले जनताप्रति भरोसा जगाउने नेताहरूले दावी गरेका छन्। यसपटक दलहरूले सिफारिस गरेका धेरै उम्मेद्वारको अनुहार नयाँ छ। यसकारण पनि आम रूपमा निर्वाचनप्रति सकारात्मक सन्देश प्रवाह भएको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रदेश सांसद, मन्त्रीहरूदेखि सङ्घीय मन्त्रीहरू समेत राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको मैदानमा उत्रिएका छन्। यसले भने राजनीतिक नैतिकताको प्रश्न उठेको छ।